नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला यो मेरो आफ्नै युट्युब च्यानलबाट नेपालका बहुचर्चित सङ्गीतकार श्रीकृष्ण बम मल्ल र साथमा उहाँको अर्धाङ्गिनी लक्ष्मी मल्ल सँगै हुनुहुन्छ। उहाँहरू भाग्यमानी जोडी। हिजो अस्ति पनि हामी प्रोग्रामको तयारीमा उहाँलाई धेरै ठाउँमा पोस्ट गरिसकेका छौँ, धेरै चाहिँ न्युजहरू आइसकेको छ। आज पोर्चुगलको विशेष भव्य प्रोग्राममा उहाँहरू हुनुहुन्छ। तीज विशेष जस्तै भनौँ, सँगसँगै तीजले नजिकै हुँदा चाहिँ यसरी आउनु भएको छ। त्यो मान्छेले हेरेको हेरै छ, यसको असली गायिका र यति राम्री गायिका मेरो साइनोली भाउजू हुनुहुन्छ र उहाँहरूलाई स्वागत छ यति बेला पोर्चुगलमा।
धन्यवाद।
धन्यवाद। यहाँहरूलाई
जेबी ओलीजी।
Thank you.
त्यसै गरी च्यानल हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी एकमुष्ट म बोल्ने चाहिँ गायिकालाई यो तीज पनि छ, बढी बोल्नु पनि भएको छैन होइन।
नमस्कार।
भाउजू, त्यो मान्छेले हेरेको हेरै छ, एकचोटि त गाउनु पर्ने भयो।
हुन्छ, गाइहाल्छु म।
हस्, सँगै।
त्यो मान्छेले हेरेको हेरेछ, हेरेछ हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकेको, टोपी ढाकेको, सिरुपाते जुङ्गामा टोपी ढाकेको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
हेरेछ हेरेछ त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकेको, टोपी ढाकेको, सिरुपाते जुङ्गामा टोपी ढाकेको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
हजुर,
अब कसले जिम्मा लिने हो? श्रीकृष्ण सरले नै जिम्मा लिनुहुन्छ होला पक्कै पनि। नेपालदेखिको यहाँहरूको जोडी, भाग्यमानी जोडीको युरोप यात्रा छ यति बेला। स्पेन, बेल्जियम पनि जाँदै हुनुहुन्छ, नर्वे, धेरै ठाउँमा छ।
हजुर,
सायद यो चाहिँ सेन्जेन भिजा जति ठाउँमा छ उहाँहरू त्यति ठाउँमा जाँदै हुनुहुन्छ, जहाँ चाहिँ लाखौँ नेपालीहरूको बस्ती छ। भोलि जाँदै हुनुहुन्छ बेल्जियममा। आज पोर्चुगलमा पनि लगभग धेरै नेपालीहरू बस्नुहुन्छ। आज भव्य प्रोग्राम हुँदैछ। सेप्टेम्बर 7 मा हामी यसरी भेट्न पाएका छौँ र एकदम खुसी लागेको छ यहाँहरूलाई भेटेर। एकदम यहाँहरूलाई एकदम स्वागत गर्नुको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युरोप शाखा महाशाखाका अध्यक्ष भर्खरै चाहिँ निर्वाचित हुनुभएको छ, मेरो आदरणीय भगवान भुजेल दाई हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई स्वागत गर्दै हुनुहुन्छ यति बेला हाम्रो चाहिँ दोहोरी प्रतिष्ठानबाट। दाई एकदम स्वागत गरिदिनु दाई केही।
नमस्कार, नमस्कार। Thank you.
धन्यवाद उहाँलाई पनि र बधाई पनि दिन चाहन्छौँ
ठिक छ।
पहिलो कुरा हामी के अरे
हामी है।
Thank you,
बधाई पनि प्रत्यक्ष रूपमा दिन चाहन्छौँ,
सर्वप्रथम चाहिँ
thank you,
किन भन्दा फेसबुकबाट त हामी दिएकै हो होइन। प्रत्यक्ष रूपमा किन भन्दा हामी एउटै पेसासँग सम्बन्धित, हामी अहिले नेपालमा छौँ, पहिला हामी सबै नेपालमै थियौँ, एउटा गीत सङ्गीतमै थियौँ, उहाँ पनि अहिले गीत सङ्गीतमै हुनुहुन्छ। तर अहिले आफ्नो भनौँ न कार्य सिलसिलाको रूपमा पोर्चुगलमा आएर पनि एउटा नेपाल लोकदोहोरी प्रतिष्ठानको जुन एउटा शाखा कार्यालयहरू स्थापना भइरहेका छन्, देश विदेशबाट एउटा लोकदोहोरीलाई अझै पनि अगाडि बढाउनुपर्छ भन्ने एउटा उहाँहरूको एउटा जुर बनाउनु भएको छ। यसमा हामी पनि हातमा हात मिलाउँदै म भगवान् सरलाई हार्दिक बधाई पनि दिन चाहन्छु।
thank you, thank you, thank you,
Thank you, thank you. ल ल,
thank you,
thank you.
यति बेला पोर्चुगलमा नेपाल
बधाई छ हजुरलाई।
अनि यहाँहरूलाई चाहिँ स्वागत छ धेरैभन्दा धेरै।
राष्ट्रिय लोक
यहाँको यात्रा अत्यन्तै शुभ रहोस्, सुखद रहोस्।
हजुर,
पोर्चुगलको मात्रै होइन, पुरै युरोपभरिको प्रोग्राम एकदमै राम्रो हुनेवाला छ।
आज प्रोग्रामको बारेमा दाई कस्तो छ के छ केही बताइदिनुहोस् न।
यसको प्रचार प्रसारदेखि लिएर चाहिँ उहाँ हाम्रो लक्ष्मीजीको चाहिँ स्वरका फ्यानहरू, श्रीकृष्ण सरको स्वरका फ्यानहरू, अब तपाईँ आफै हुनुहुन्छ जेबीजी होइन, सबैजनाको प्रस्तुति
होइन, मभन्दा पनि आजको त यति नेपालको वरिष्ठ व्यक्ति, यति चाहिँ चर्चित व्यक्तिसँग यसरी गाउन पाउँदा त म यति खुसी छु होइन। अब एकछिन पछि पक्कै थाहा हुन्छ, हामी त गाइरहेको मान्छे हुँ दाइ, तपाईँ हामी यही ठाउँमा होइन, फेरि पनि भगवान्जी हुनुहुन्छ, फेरि जेबीजी भन्लान् होइन।
एकदम बिल्कुल बिल्कुल।
तर पनि आजको चाहिँ विशेष चाहिँ आज हामीले चाहिँ 24 क्यारेट सुन जस्तै एकदम निश्चल मान्छेहरू आज आउनु भएको छ। भाउजू आज एकदम खतरा दौरी जान्छ है।
त्यो त एकदम हजुर गाउनुपर्छ।
स्योर।
धेरैचोटि हामी काठमाडौँमा पनि कुनै ठाउँमा कुनै मोडमा गाएका थियौँ होला, बिर्सिसक्न लागेछौँ।
हजुर हजुर।
खास कस्तो पनि भएको छ
यहाँ
आज होइन।
भनेपछि भनौँ न हामी स्पेन जस्तै लक्जमबर्ग धेरै ठाउँमा हामी युरोपको धेरै ठाउँमा जाँदा अहिले पछिल्लो समयमा केही पनि भएको छ भनेपछि यो पहिलादेखि हामी गाउँदै पनि आएको नेपालको जस्तो लोकदोहोरी हामी गाउन कहिले पनि भनौँ न हिचकिचाएनौँ, किन भन्दा जहिले पनि हामीले मनमा चाहिँ दोहोरी नै बोकेर हिँड्यौँ। अहिले पछिल्लो समयमा केही पनि छ भने जस्तै ट्र्याक खोलेर ढन्डङ ढुन्डुङ गीत गाउनुभन्दा हाम्रा दर्शक श्रोताहरूले एकदम यो लाइभ दोहोरी चाहिँ
हजुर।
लाइफमा नै इन्जोय गर्नुहुन्छ।
एकदम झुम्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। जस्तै भनौँ न अब स्रोत र साधन अनुसार नै हामी रम्ने र रमाउने हो, तर पनि उहाँहरूले चाहिँ मानौँ न एउटा मादलको टोन बिना पनि दोहोरी दुईजनाले फर्काएको दोहोरी होइन, सवाल जवाफमा पनि त्यति रमाइलो गर्नुहुन्छ भनेपछि
हो।
यति सुन्न चाहनुहुन्छ फेरि आज चाहिँ हजुर भनेको लोक सङ्गीतदेखि
त्यति सुन्न चाहनुहुन्छ होइन। अनि यो कारणले गर्दा म थाकिसकेको छु होइन। हामी दुईजना बाधा भनौँ न, अब आज चाहिँ जस्तै अब भगवान् सरसँग जेबीजीसँग होइन, आज चाहिँ त्यसरी हुन्छ।
हजुर हजुर।
म चाहिँ विश्राम गर्लामा आज।
बिल्कुल बिल्कुल। आज बागलुङ
उहाँसँग नि कोही हुनुहुन्छ भने गाउन सक्नुहुन्छ।
त्यो हुनुहुन्छ भने चाहिँ अब त्यो
होइन, यहाँ तयारी हुनुहुन्छ, कम्मर कसेर एकदम पटुका कसिराख्नु भएको छ। श्रीकृष्ण बममल्ललाई चाहिँ आज चाहिँ गाएर ठिक बनाउनु पर्छ है भन्नुभएको छ होइन।
त्यो बेला त म अब एकदम के अरे तयार छु।
हुन्छ दाइ, उहाँलाई खादा लगाएर सम्मान गरिदिनुहोस्।
हुन्छ, म चाहिँ विशेष त लक्ष्मी म्याडमको गीत सुनेपछि म उहाँको फ्यानै पनि भएँ, आवाज स्वर भयो। मैले आज बसन्त भाइलाई पनि मैले म्यासेज गरेँ, भाइ तपाईँले यति मिठो गीत बनाउनु भएछ।
एकदम एकदम हामी हो।
उहाँले चाहिँ त्यो फिल्मको गीत बनाउनु भयो, के के गीत फिल्म छ माया छपकैको एउटा गीत यति मिठो गाउनु भएछ, म्युजिक बनाउनु भएछ, उहाँलाई बधाई पनि दिएँ।
छ माया छ पक्कै। हजुर
फेरि एकचोटि यहाँलाई स्वागत गर्दै म यो सानो सम्झना एकदमै यहाँको चाहिँ यात्रा युरोप यात्रा साह्रै साह्रै साह्रै
ल, छमाया छपक्कै दाइसँग भाउजू बलेको धपक्कै है।
नमस्कार, thank you sir.
सफल रहोस्। म त भेट्दा अत्यन्तै खुसी लाग्यो। हाम्रो बागलुङको 2060-61 सालमा बागलुङतिर भेट भएको थियो हामी, त्यसपछि चाहिँ म पनि विदेशतिर भएँ।
हजुर हजुर।
म्याडमलाई पनि यहाँको यात्रा एकदम एकदम शुभ रहोस्, एकदम खुसी लाग्यो।
Thank you.
आजको प्रोग्राम साँच्चीकै राम्रो हुन्छ होइन, यो कुरो कन्फर्म हो।
हस्, thank you. हस्, हजुरहरूको साथ र सपोर्ट पाएपछि त हामी एकदम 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 धेरै।
आज दोहोरी पनि जान्छ। Thank you.
Thank you so much. दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो के कस्तो हुन्छ सबै प्रतिक्रिया तपाईँहरू दिनुहोला, पक्कै पनि राम्रो दिनुहुन्छ। यति बेला नेपालका यस्ता हस्ती जोडीहरू आउनु भएको छ, भाग्यमानी जोडीलाई तपाईँहरू सबैले साथ दिनुपर्छ। Thank you so much.